दर्शकवृन्दहरू नमस्ते। आज म यहाँहरूलाई एउटा नयाँ टपिक्स ल्याएर उपस्थित भएको छु। आजको यस टपिक्समा म लोकसेवासँग सम्बन्धित विभिन्न खालका परीक्षार्थीहरूका लागि अत्यन्त आवश्यक सामग्री सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित वित्तीय जानकारी इकाइको बारेमा चर्चा गर्ने प्रयास गर्दैछु। मित्रहरू, यो वित्तीय जानकारी इकाइको बारेमा बजारमा विभिन्न खालको चाहिँ मिसइन्फर्मेसनहरू पनि रहेका छन्। यो के हो, यसको भूमिका के हो, सम्पत्ति शुद्धिकरण निवारणको सन्दर्भमा वित्तीय जानकारी इकाइले के काम गर्दछ र यसले के काम गर्दैन र नेपाल राष्ट्र बैङ्कसँग यसको सम्बन्ध के हो भन्ने बारेमा स्पष्ट गर्न जरुरी ठानेर लोकसेवा आयोगको नायब सुब्बा या अधिकृत या अन्य कुनै तहका ब्याङ्किङ तयारी जुनसुकै ठाउँका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण हुने टपिक्स आज ल्याएर यहाँहरू समक्ष उपस्थित भएको छु। त मित्रहरू, सबभन्दा पहिला वित्तीय जानकारी इकाइ के हो, यसलाई हामी फाइनेन्सियल इन्फर्मेसन युनिट FIU भनेर भन्छौँ। यो FIU भनेको के हो भनेर हामीले हेऱ्यौँ भने यो सम्पत्ति शुद्धिकरणको अनुसन्धान अथवा चाहिँ वित्तीय आतंककारी कार्यमा वित्तीय लगानी जस्ता जुन अन्तर्राष्ट्रिय वित्तीय अपराधहरू छ, यो अन्तर्राष्ट्रिय वित्तीय अपराधहरूलाई अनुसन्धान गर्नका लागि विभिन्न इन्फर्मेसनहरू प्राप्त गर्ने र त्यो इन्फर्मेसनको आधारमा इन्टेलिजेन्स तयार गर्ने र त्यो इन्टेलिजेन्स तयार गरेर सम्बन्धित निकाय जो कानुन कार्यान्वयन गर्ने निकायहरू हुन्छन् ती कानुन कार्यान्वयन गर्ने निकायमा त्यसको जानकारी पठाउने यस्तो संयन्त्र निर्माण गरिएको छ, जसलाई हामी वित्तीय जानकारी इकाइ भनेर भन्छौँ। यो नेपाल राष्ट्र बैङ्कभित्र नै रहेको हुन्छ, तर यसको व्यवस्थापनमा स्वायत्तता हाम्रो ऐनले नै दिएको छ। यो वित्तीय जानकारी इकाइमा नेपाल राष्ट्र बैङ्कको कर्मचारीहरू पनि हुन्छ र त्यहाँ नेपाल सरकारले कर्मचारी खटाउन सक्ने पनि भनिएको छ। यद्यपि त्यहाँ चाहिँ नेपाल राष्ट्र बैङ्ककै एउटा अङ्गको रूपमा रहेको छ, तर नेपाल राष्ट्र बैङ्कमा यसको कार्यगत स्वायत्तता रहेको देखिन्छ। त नेपालमा सबभन्दा पहिला हामीले वित्तीय जानकारी इकाइ कहिले स्थापना गर्यौँ भनेर हेऱ्यौँ भने यो 2065 साल वैशाख 9 गते सबभन्दा पहिला FIU स्थापना भएको पाइन्छ, 65 साल वैशाख 9 गते। र यो चाहिँ यसको कानुनी व्यवस्था के हो भनेर हामीले हेऱ्यौँ भने सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 9 ले नेपालमा एउटा वित्तीय जानकारी इकाइ रहनेछ भनेको छ। जुन वित्तीय जानकारी इकाइ चाहिँ यो सूचक संस्थाहरू र कानुन कार्यान्वयन गर्ने इन्फोर्समेन्ट एजेन्सीहरूको बिचको एउटा पुलको रूपमा यसले काम गर्छ। र यो जुन वित्तीय जानकारी इकाइ छ, यो इकाइलाई चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 10 ले विभिन्न काम, कर्तव्य र अधिकारहरू तोकेको छ। र यसले मुख्य काम भनेको के हो त भन्दा यसको रोल, मुख्य रोल के हो भन्दा यो शङ्कास्पद कारोबारको लागि इन्टेलिजेन्स तयार गर्ने एउटा औजार हो। यसले इन्टेलिजेन्स मात्रै तयार गर्छ, यसले इन्फर्मेसन लिन्छ र त्यो इन्फर्मेसनलाई इन्टेलिजेन्सको रूपमा तयार गर्दछ र इभिडेन्स तयार गर्दैन। यसले इभिडेन्स भनेको कुनै सम्पत्ति शुद्धिकरण जन्य कार्यहरू भएको छन् भने अदालतमा मुद्दा चलाउनका लागि जुन पर्याप्त मात्रामा प्रमाणहरू हुन्छ त्यसलाई हामी इभिडेन्स भनेर भन्छौँ। फाइनेन्सियल इभिडेन्स यसले तयार गर्दैन, यसले केवल के गर्छ त इन्फर्मेसनहरू लिने र ती इन्फर्मेसनहरूमध्ये कतिपय शङ्कास्पद छन् भने त्यसलाई इन्टेलिजेन्सको रूपमा युज गर्ने र त्यसले लिएका जति पनि सूचक संस्थाबाट लिएका फाइनेन्सियल विवरणहरू छ त्यो पूर्णतया यो चाहिँ गोप्य रहनुपर्ने भन्ने व्यवस्था गरेको छ। र यसले गर्ने काम भनेको कामलाई हामीले तीन भागमा बाँड्न सक्छौँ। एउटा यसको काम हो सूचना सङ्कलन गर्ने, अर्को काम हो सूचनाको विश्लेषण गर्ने र अर्को काम हो सूचनाहरूको सम्प्रेषण गर्ने। त्यसो भए सूचना सङ्कलन यसले कसरी गर्छ त भनेर हेऱ्यौँ भने नेपालको सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनी व्यवस्थाले विभिन्न निकायहरूलाई सूचक संस्थाहरू भनेर तोकेको छ। ती सूचक संस्थाहरू ब्याङ्क तथा वित्तीय संस्थाहरू हुन सक्छन् अथवा अन्य विभिन्न संस्थाहरू हुन सक्छन्। ती ब्याङ्क तथा वित्तीय संस्था लगायतका सूचक संस्थाहरूमा चाहिँ प्रतिदिन प्रति खाता अथवा प्रति व्यक्ति म्याक्सिमम कारोबारको सीमा तोकिएको हुन्छ, जसलाई चाहिँ अधिकतम सीमा, कारोबारको सीमा भनेर भन्छौँ। त्यो सीमा नागेको कारोबारहरू वा कुनै तरिकाले शङ्कास्पद हुन गएका कारोबारहरू हो, त्यस्तो शङ्कास्पद हुन गएका कारोबारहरू खाताहरूको विवरण चाहिँ यसले नियमित रूपमा ती सूचक संस्थाहरूबाट प्राप्त गर्दछ र यस्ता विवरणहरू जुन नियमित रूपमा प्राप्त गरेको हुन्छ ती विवरणको आधारमा यसले चाहिँ विश्लेषण गर्छ, ती सूचनाहरू कतिको शङ्कास्पद छन् भन्ने कुराको विश्लेषण गर्दछ। र त्यो विश्लेषण गरिसके पश्चात यसले चाहिँ के गर्दछ त भन्दा यसले जहाँ कानुन कार्यान्वयन गर्ने निकायहरू हो नि, इन्फोर्समेन्ट एजेन्सीहरू छ अथवा नियमनकारी निकायहरू छ, मुख्यतया जुन निकायले सम्पत्ति शुद्धिकरणको अपराधमा अनुसन्धान गरेर अदालतमा मुद्दा दायर गर्ने अधिकार राख्दछ त्यस्तो निकायहरू कानुन कार्यान्वयन गर्ने इन्फोर्समेन्ट एजेन्सीहरू हो, ती निकायहरूमा पठाइदिन्छ र त्यसको आधारमा ती निकायहरूले इन्टेलिजेन्सको रूपमा त्यो सूचनालाई युज गर्छन् र त्यसलाई पछि फाइनेन्सियल इभिडेन्सको रूपमा चाहिँ उनीहरूले डेभलप गरेर त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउँछन्, अदालतमा मुद्दा दायर गर्छन्। त्यसैले गर्दा यसले जम्मा गर्ने काम चाहिँ तिनवटा हो। एउटा सूचना प्राप्ति गर्ने शङ्कास्पद कारोबारको वा सीमा नाघेका कारोबारहरूको, अर्को चाहिँ त्यसरी प्राप्त भएका सूचनाहरूको विश्लेषण गर्ने र त्यहाँ विश्लेषण गरिसके पश्चात ती विश्लेषित सूचनाहरूको आधारमा चाहिँ इन्टेलिजेन्स तयार गरेर त्यो चाहिँ अलि बढी शङ्कास्पद नै छ भन्ने लाग्यो भने सम्बन्धित कानुन कार्यान्वयन गर्ने निकायमा लेखी पठाउने। यति तिनवटा काम गर्छ। त्यसो भए यो संस्था के हो त? जुन भ्रम रहेको छ त्यो भ्रम के कस्ता छन्, यो संस्था के हो के होइन, यसले के गर्छ र के गर्दैन भन्ने बारेमा आज म चर्चा गर्न गइराखेको छु। अब यो के गर्छ त, के हो भन्दा यो चाहिँ शङ्कास्पद कारोबारको अथवा सीमा नाघेका कारोबारहरूको भण्डारण गर्ने एउटा भण्डारण केन्द्र हो है, त्यसरी बुझौँ यसलाई। त्यस्तै अर्को चाहिँ यो सूचक संस्था, नियमनकारी संस्था, अनुसन्धान मूलक निकायहरू बीचको पुलको काम गर्ने निकाय हो। सम्पत्ति शुद्धिकरण सम्बन्धमा कैयौँ सूचक संस्थाहरू छन्, कैयौँ चाहिँ नियमनकारी निकायहरू छन् र कैयौँ चाहिँ अनुसन्धानकारी निकायहरू छन्। जस्तै बैंक तथा वित्तीय संस्थाहरू सूचक संस्था हो, त्यस्तै नेपाल राष्ट्र बैंक नियमनकारी निकाय हो भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग वा राजस्व अनुसन्धान विभाग वा अन्य कुनै निकायहरू कानुन कार्यान्वयन गर्ने निकायको रूपमा रहन्छन्। यसरी यी विभिन्न निकायहरूको बीचमा एउटा समन्वय केन्द्रको रूपमा, पुलको रूपमा यसले काम गर्दछ। त्यस्तै यसले आतङ्ककारी लगानीको जानकारी पनि लिने एउटा चाहिँ इन्टेलिजेन्स युनिटको रूपमा यसले काम गर्छ। त्यस्तै यो सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित हामीसँग राष्ट्रिय समन्वय केन्द्र छ, नेसनल कोअर्डिनेसन सेन्टर। त्यो नेसनल कोअर्डिनेसन सेन्टरको पनि यसले चाहिँ केन्द्रबिन्दु भएर काम गर्छ, यसले फोकल पोइन्ट भएर काम गर्छ नेसनल कोअर्डिनेसन केन्द्रको। त्यस्तै यसले चाहिँ सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा नेपालको सारा निकायहरूको एउटा चाहिँ सम्पर्क बिन्दु, the focal person, focal point भएर काम गर्छ। र यति भनिरहँदा यसले चाहिँ आन्तरिक र अन्तर्राष्ट्रिय समन्वय केन्द्रको रूपमा पनि काम गर्छ। विश्वका विभिन्न देशहरूसँग फाइनेन्सियल इन्टेलिजेन्सहरू हुन सक्छन् र ती इन्टेलिजेन्सहरू प्राप्त गर्ने र अरूलाई दिने पनि काम गर्छ। त्यसले गर्दा विश्वव्यापी रूपमा कोअर्डिनेसन केन्द्रको रूपमा पनि यसले चाहिँ काम गरेको हामी पाउँछौँ। र नेपालको सन्दर्भमा यो चाहिँ हाम्रो जुन फाइनेन्सियल इन्फर्मेसन युनिट छ, यो युनिट एकमोन्ट समूहको मेम्बर पनि हो। एकमोन्ट ग्रुप यस्तै फाइनेन्सियल युनिटहरूको एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो। त्यो सङ्गठनमा नेपाल पनि, यो नेपालको एफआइयु पनि मेम्बर रहेको छ। यसले गर्दा सबै संसारभरिका एफआइयुहरूको बिचमा चाहिँ यसले चाहिँ आफ्नो सूचनाहरू राख्ने, सहयोगहरू आदान प्रदान गर्ने र सूचनाहरू लिने काम पनि गर्न सक्दछ। त त्यसो भए यो के होइन त, के भ्रम छ र के होइन भन्ने बारेमा हेऱ्यौँ भने यो सूचनाको प्राथमिक स्रोत होइन है, त्यसरी बुझौँ यसलाई। यसले सूचना डेभलप गर्दैन, it cannot create informations, यसले कुनै पनि सूचना क्रिएट गर्दैन। यसले के मात्रै गर्छ, सूचना प्राप्ति गर्ने काम गर्छ। सूचनाको प्राइमरी सोर्स अरू नै हुन्छ, सूचक संस्थाहरू हो, तिनीहरूबाट प्राप्त सूचनालाई यसले चाहिँ केवल विश्लेषण गर्ने काम मात्रै गर्छ। त्यसैले यो नियमनकारी निकाय पनि होइन र यो अनुसन्धानकारी निकाय पनि होइन, यो इन्फोर्समेन्ट एजेन्सी पनि होइन, यो रेगुलेटरी बडी पनि होइन। र यो के हो त, यो एनालाइसिस गर्ने एउटा पुल मात्रै हो। अर्को कुरा, यसले कुनै पनि किसिमको व्यक्तिलाई कारबाही गर्दैन, कुनै पनि किसिमको व्यक्तिलाई कारबाही गर्दैन। यसले खाता रोक्का गर्ने अथवा फुकुवा गर्ने काम पनि गर्दैन र त्यसका लागि कुनै पनि किसिमको सिफारिस गर्दैन। त्यसैले यो कानुन कार्यान्वयन गर्ने निकाय चाहिँ होइन र यसको सूचनाको आधारमा कानुनी कारबाही पनि हुँदैन, त्यसरी बुझ्नु पर्यो। यसले सूचना दिन्छ, तर सूचनालाई हामीले इन्टेलिजेन्सको रूपमा युज मात्रै गर्छौँ र त्यसलाई चाहिँ पछि कानुन कार्यान्वयन गर्ने अनुसन्धानकारी निकायहरूले त्यसलाई चाहिँ के गर्छन् त भन्दा त्यसको थप छानबिन गर्छन् र त्यसलाई इभिडेन्सको रूपमा लिन्छन्। तर यसले पठाएको सूचना आफैमा चाहिँ इन्टेलिजेन्स मात्र हो, त्यो इभिडेन्स होइन। त्यसले गर्दा वित्तीय जानकारी एकाइबाट प्राप्त भएको भन्दैमा अदालतमा मुद्दा चाहिँ लाग्दैन, त्यसरी बुझ्नु पर्यो। त्यस्तै यो एउटा इन्टेलिजेन्स मात्रै हो। इन्टेलिजेन्स भनेको के हो? इन्टेलिजेन्स भनेको कुनै पनि सूचनाहरू सबभन्दा पहिला त्यो इन्फर्मेसनको रूपमा रहन्छ र त्यो इन्फर्मेसन त्यसलाई एनालाइसिस गरेर त्यो इन्टेलिजेन्स हो कि होइन, त्यो शङ्कास्पद हो कि होइन, त्यसलाई थप सूचना हामीले दिन्छ कि दिन्न भन्ने कुरा एनालाइसिस गरिन्छ, जसलाई हामी इन्टेलिजेन्स भनेर भन्छौँ। र त्यो इन्टेलिजेन्स पछि अनुसन्धानकारी निकायले अनुसन्धान गरिसकेपछि मात्रै त्यो एउटा फाइनेन्सियल इभिडेन्सको रूपमा रहन्छ। त्यसैले इन्फर्मेसन, इन्टेलिजेन्स र इभिडेन्स यो तिनवटा क्रमिक रूपमा रहन्छ। यसले हेर्ने के हो, इन्फर्मेसन र इन्टेलिजेन्स उपलब्ध गराउने काम गर्छ, यसले इभिडेन्स क्रिएट गर्दैन र चाहिँ यसले कुनै पनि विषय निर्क्योल चाहिँ गर्दैन है। अनुसन्धान गरेर यसमा चाहिँ सम्पत्ति शुद्धिकरण भएकै छ, यसमा आतङ्ककारी कार्यमा लगानी भएकै छ भन्ने बारेमा यसले कुनै पनि किसिमको निर्क्योल चाहिँ गर्दै गर्दैन। यसले चाहिँ अन्तिमीकरण गर्दैन। It is not the final process, it is the starting process हो।
त्यसले गर्दा यसले कुनै पनि मुद्दा लगाउने अथवा चाहिँ फाइनल डिसिजन गर्ने त्यस्तो बडी होइन। र यो शङ्कास्पद कारोबारसँग सम्बन्धित व्यक्तिगत विवरणहरू अरू व्यक्तिहरूलाई सूचना दिने व्यक्ति पनि होइन। त्यसले यसमा जति कुराहरू आएका छन् ती सबै कुराहरू गोप्य राख्छ, यसले गोप्य राख्नै पर्छ। हाम्रो सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 ले वित्तीय जानकारी इकाइमा भएका सबै कुराहरू गोप्य रहनुपर्छ र त्यो कुराहरू कानुन कार्यान्वयन गर्ने निकायलाई मात्रै यसले दिन्छ। त्यो बाहेकका अन्य कुनै पनि व्यक्तिहरूलाई सूचना यसले साझा गर्न, आदान प्रदान गर्न हुँदैन। त्यसले गर्दा यो एउटा सूचना आदान प्रदान गर्ने, सूचना सार्वजनिकीकरण गर्ने निकाय बिल्कुल होइन। त त्यसो भए यसले के गर्छ त? यसले के गर्छ, यसको काम के हो भनेर हामीले हेऱ्यौँ भने यसले चाहिँ शङ्कास्पद कारोबार तथा गतिविधिहरूको विवरणहरू प्राप्त गर्ने काम गर्छ। सिम्पल यसको काम त्यो हो। नम्बर 1, यसले के गर्छ? शङ्कास्पद कारोबारहरूको सस्पेक्टेड ट्रान्ज्याक्सन्स भनेर भन्छौँ, ती कारोबारहरूको विवरण प्राप्त गर्ने र सीमाभन्दा बढी कारोबार भइराखेको छ भने ती सीमाभन्दा बढी कारोबार भइराखेका व्यक्तिहरूको, संस्थाहरूको चाहिँ जानकारी प्राप्त गर्ने काम गर्छ। र ती जानकारीहरू प्राप्त भइसकेपछि यसले ती विभिन्न जानकारीहरूलाई विश्लेषण गर्ने काम, एनालाइसिस गर्ने काम गर्छ। र विश्लेषणका लागि कुनै पनि निकाय वा संस्थाबाट सूचना कागजात विवरणहरू पनि थप सूचनाहरू लिन सक्छ, तर विश्लेषणको लागि मात्रै, कारबाहीको लागि होइन। र अब यसले विश्लेषण गरेका सूचनाहरू इन्टेलिजेन्सको रूपमा कानुन कार्यान्वयन गर्ने निकायहरूलाई अथवा नियमनकारी निकायहरूलाई सम्प्रेषण गर्छ। यसले चाहिँ सूचनाहरू पुर्याउने काम गर्दछ र यसले स्वतन्त्र रूपले गोप्य इन्टेलिजेन्सहरू आदान प्रदान गर्छ। एगमोन्ट ग्रुप मार्फत चाहिँ अन्तर्राष्ट्रिय अरू देशहरूका वित्तीय जानकारी इकाइसँग अथवा नेपालकै पनि नियमनकारी निकायहरूसँग, कानुन कार्यान्वयन गर्ने निकायहरूसँग यसले चाहिँ के गर्दछ त? यसले चाहिँ सूचनाहरू, इन्टेलिजेन्सहरू आदान प्रदान गर्छ। र यसले सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा तालिम दिने, अन्तर्क्रिया गर्ने, गोष्ठी गर्ने, सचेतना जगाउने जस्ता प्रमोसनल एक्टिभिटिजहरू, प्रवर्धनात्मक कार्यहरू पनि यसले गरेको हामी पाउँछौँ। र त्यस्तै यसले सम्पत्ति शुद्धिकरण, सम्बद्ध कसुर तथा वित्तीय अपराध सम्बन्धी जानकारी विभिन्न प्रतिवेदन र वेबसाइट मार्फत राखेर सार्वजनिक पनि गर्दछ। यो गर्न हुन्छ, यो गर्न हुँदैन भन्ने खालको एउटा चाहिँ सामान्य सचेतना जगाउने कार्य यसले गर्छ। त्यसो भए यसले के गर्दैन त, त्यो पनि हेर्नु पर्यो। अब यसले के गर्दैन भन्दा आफैले कुनै पनि सूचना क्रिएट गर्दैन, आफैले कुनै पनि शङ्कास्पद कारोबार हो यो भनेर भन्दैन, होइन। त्यसैले यो it is not the body to create suspected transaction, suspected transaction शङ्कास्पद कारोबारको सूचना यसले क्रिएट गर्दैन। त्यस्तै यसले चाहिँ कुनै पनि सूचक संस्थाका व्यावसायिक गतिविधिको नियमन गर्दैन, निरीक्षण गर्दैन, सुपरिवेक्षणको कार्यहरू गर्दैन। यो नियमनकारी निकाय होइन, यो अनुसन्धानकारी निकाय होइन, यो कानुन कार्यान्वयन गर्ने निकाय होइन, यो कुनै कुरा दर्ता गर्ने निकाय होइन, यो केवल एउटा पुलको रूपमा मात्रै कार्य गर्ने हो। त्यसैले यहाँहरूलाई भ्रम पर्न सक्छ, यो वित्तीय जानकारी इकाइ भनेको कानुन कार्यान्वयन गर्ने निकाय अथवा मुद्दा दर्ता गर्ने निकाय अथवा यो नियमनकारी निकाय अथवा यो चाहिँ निरीक्षण गर्ने निकाय, सुपरभिजन गर्ने निकाय हो। अह, बिल्कुल होइन। यो चाहिँ विशुद्ध रूपमा इन्टेलिजेन्स सूचनाहरू प्राप्त गर्ने निकाय मात्रै हो। अपराधको अनुसन्धान वा अभियोजनको सम्बन्धमा यसले कुनै पनि किसिमका कार्यहरू गर्दैन। त्यसैले यसले कसैको सम्पत्ति, खाता रोक्का राख्ने, फुकुवा गर्ने अथवा त्यस्तो कार्यको लागि कुनै पनि किसिमको सिफारिस गर्दैन। र यसले चाहिँ नियमनकारी वा अनुसन्धानकारी निकाय बाहेक अन्य निकायसँग शङ्कास्पद कारोबारको सूचनाहरू आदान प्रदान पनि गर्दैन, कसैलाई सूचना दिन मिल्दैन। यसले गोप्य कुराहरू हो यो। खालि यसले चाहिँ नियमनकारी अथवा कानुन कार्यान्वयन गर्ने निकायहरूलाई मात्रै सूचना दिन्छ र यसले प्रमाण उपलब्ध गराउने वा प्रमाणहरू आदान प्रदान गर्ने काम पनि गर्दैन। यसले सिम्पल सूचनाहरू ल्याउँछ, त्यो सूचनालाई विश्लेषण गरेर इन्टेलिजेन्सको रूपमा चाहिँ डेभलप गर्छ र त्यसलाई चाहिँ प्रवाह गर्ने काम गर्छ। त्यो पनि रिलेटेड पार्टीहरूलाई, अरू व्यक्तिहरूलाई गर्दैन। त्यसो भएर यसले चाहिँ कानुन कार्यान्वयन गर्ने निकाय चाहिँ होइन। त मित्रहरू, अब यो एउटा एगमोन्ट ग्रुप भन्ने अन्तर्राष्ट्रिय संस्था छ, जुन संस्थाको रूपमा हाम्रो नेपालको वित्तीय जानकारी इकाइ पनि रहेको छ र यसले चाहिँ अहिले हालसम्ममा 166वटा मेम्बरहरू त्यसमा छन् र यसले अन्तर्राष्ट्रिय स्तरमा यो शङ्कास्पद कारोबारसँग सम्बन्धित सूचनाहरू आदान प्रदान गर्ने र ती सूचनाहरू इन्टेलिजेन्सहरूलाई आफूले पनि प्राप्त गर्ने, सेयर गर्ने, सहायताहरू आदान प्रदान गर्ने कामहरू गर्दछ। त मित्रहरू, आज मैले यहाँलाई वित्तीय जानकारी इकाइले के गर्छ, के गर्दैन, यो के हो के होइन भन्ने बारेमा चर्चा गरेँ। इक्जाममा यस्तो खालको क्वेसनहरू आउन सक्छ। अब यस्तै रोचक जानकारीहरू ल्याएर यहाँहरू समक्ष म फेरि पनि अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। त्यसैले यस मेरो प्रयासलाई यहाँहरूले प्रशंसायोग्य प्रयास ठानिदिनु हुन, त्यसका लागि चाहिँ यो मेरो युट्युब भिडियोलाई यहाँहरूले लाइक गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजलाई यति गरौँ। अर्कोपल्ट फेरि आउने बाचासहित आजलाई बिदा हुन्छु। हस्त, नमस्ते।